मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम घटे मरे जान।
नमस्ते सर।
नमस्ते।
हजुरको रेस्टुरेन्टको नाम के हो? यो रेस्टुरेन्टको नाम?
हाम्रो यसको नाम शानदार मोमो। पहिला रामेछाप हो, अहिले मनमोजी।
हजुरको घर पुर्ख्यौली घर रामेछाप हो। तपाईँ कहिले आउनुभयो काठमाडौँमा?
हजुर, म काठमाडौँ आएको 50 साल भयो।
50 सालदेखि यही व्यवसाय छ हजुरको?
पहिला अरू अरू व्यवसाय पनि।
फर्स्ट टाइम तपाईँ काठमाडौँ आउँदाखेरि तपाईँको के व्यवसाय?
सबसे फर्स्ट आएर ताचलमा चाहिँ मैले केक कारखानामा काम बेकरीमा।
काम गर्नुहुन्थ्यो?
हजुर,
फर्स्ट काम तपाईँको फर्स्ट काम चाहिँ बेकरीमा थियो।
बेकरीमा दुई ठाउँमा होटेल चलाएँ, त्यस पछाडि दुरोट कारखाना चलाएँ, अनि त्यस पछाडि फेरि गाडी लाइनमा गएँ, ट्याक्सी चलाएँ, त्यहाँबाट आएर नि यसमा
हजुर हजुर। रेस्टुरेन्ट खोल्नु भएको कति भयो?
3 वर्ष भयो।
3 वर्ष भयो। कस्तो छ बिजनेस?
राम्रो छ।
राम्रो छ। काठमाडौँ आउँदाखेरि तपाईँलाई कस्तो?
काठमाडौँ आउँदाखेरि म चाहिँ हजुरको न्यु रोडमा पसल थियो बेकरीको, ताचलमा चाहिँ हाम्रो फ्याक्ट्री थियो।
हजुर हजुर।
न्यु रोडमा म हजुरको बसन्तपुरमा हराएको छु, दिनभरि हराएको छु, दिनभरि हराएको
बसन्तपुर हराउनु भएको छ, दिनभरि हराउनु भएको छ। किन ठाउँ थाहा नभएर?
घुम्दै घुम्दै त्यहीँ पुग्छु कि इन्द्र चोक मखर गल्ली घुम्दै घुम्दै ठ्याक्कै त्यही बसन्तपुर पुग्छु, न्यु रोड निस्किनै सक्दिनँ।
स्पेसल के हो हजुरको?
स्पेसल हाम्रो बफ हो।
बफ मोमो स्पेसल, शानदार मोमो भएको थियो कि केही पैसा बोकेर आउनु भएको थियो, यतिकै आउनु भएको सुरु भयो?
हजुर, म त यति आएको, म पहिला इन्डिया बसेँ हो, इन्डियाबाट घर आएर घरबाट चाहिँ पैसा बोकेर आएको होइन, छोरो बाबु त्यसो गाडी भएर मात्रै बोकेर आएको।
हजुर हजुर। स्ट्रगल गर्नु धेरै गाह्रो हो है काठमाडौँमा।
बहुत गाह्रो।
स्टाफलाई काम दिनुहुन्छ हजुरले?
अहिले मैले 8जनालाई दिएको छु यहाँ, 8जना, एकजना गाडीको ड्राइभर गरेर 9जनालाई दिएको छु।
8जनालाई काम दिनुभएको छ, 9जनालाई हजुरले जब दिनुभएको छ। कति थियो हजुरको?
सुरुको कमाइ त म काठमाडौँ आउँदाखेरि 300मा काम गरेको।
300मा काम गर्नुभएको थियो। सुरुको कमाइ 300 थियो।
तरकारी छोडेर चाहिँ म होटेलमा गएँ।
हजुर हजुर
एउटा होटेलमा चाहिँ हाम्रो उही रामेछापकै मान्छेको थियो होटेल होइन, त्यसमा पहिला 700मा जोइन गरेर लास्टमा 1500सम्म जागिर खाएको।
हजुर। 1500को जागिर, 1500को जागिर खाएपछि चाहिँ तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्नु थाल्नु।
त्यहाँबाट फेरि मैले आफ्नै होटेल गरेँ सोह्रखुट्टेमा।
स्यालेरी कति भन्नुभयो?
सुरुको साल 300।
300। 300बाट अहिले चाहिँ कति कमाउनुहुन्छ?
अहिले राम्रै कमाउँछु,
राम्रै भन्नाले एभरेज महिनामा कति जति कमाउनुहुन्छ?
एभरेज महिनामा कमाउँछु 1 लाख जति।
तपाईँले कहिले विदेश जान्छु भन्ने सोच आएन?
मलाई आएन सर, म आफ्नै देशमा केही गर्छु भन्ने सोच लिएर बसेको।
विदेश जान्छु भन्ने सोचै आएन कहिले पनि?
सोच आएन। पहिला इन्डिया गएर आएँ, इन्डिया गएँ, त्यहाँबाट इन्डियामा मैले धेरै काम गरेँ सर, बहुत
हजुर। इन्डिया त जानुभयो, इन्डियामा गएर के गर्नुहुन्थ्यो? इन्डियामा पनि काम गर्नुभयो? इन्डिया पनि एक किसिम त विदेशै हो नि हाम्रो लागि त होइन?
विदेशी हो।
शानदार मोमो टोखामा छ यो शानदार मोमो, सबैजना आउनु होला शानदार मोमो।
शानदार मोमो आउँदा गीत पनि सुन्न पाउनुहुन्छ होइन त?
हजुर, गीत पनि सुन्नु पाउनुहुन्छ गीत मजाले।
हजुर, शानदार मोमो गीत पनि सुन्न पाउनुहुन्छ।
हजुरको
कसैले फरमाइस गर्यो भने गाइदिनुहुन्छ नि?
हजुरको इच्छा हजुरको इच्छा अनुसार सुन्न सक्नुहुन्छ।
हजुर हजुर।
हजुरको इच्छा अनुसार सुन्नु।
हजुर,
सठिक जग्गाले आएर तपाईँहरूले यहाँ मोमो पनि टेस्ट गर्नु, खानेकुरा नै खानु, गीत पनि सुन्नु, सबै
र सँगै मनोरञ्जन पनि गर्न पाउनुहुन्छ। होला हजुरले खोजेको रोजेको खानेकुराहरू पाउनुहुन्छ भन्न चाहन्छौँ हामी।
गीतका सङ्गीतका साथमा खाना पनि पाउनुहुन्छ होइन?
हजुर, सँगै मनोरञ्जन पनि गर्न पाउनुहुन्छ खानुको साथै।
हजुर।